ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्री गणेशाय। समादरणीय भक्त सज्जन महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई।
आज म हजुरहरूलाई विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 4 गते अङ्ग्रेजी मिति अनुसार नोभेम्बर 19 तारिकको दिनमा मंगल चतुर्थी व्रत पर्न गएको छ।
मंगल चतुर्थी व्रतको महत्त्व कस्तो रहेको छ र यसै भिडियोमा म आज हजुरहरूलाई व्रत नियमित बस्दै आइराख्नु भएको छ, जुठो परेको छ, सुत्केरो परेको छ अथवा रजस्वला हुनुभएको छ भनेदेखि उहाँहरूले कस्तो प्रकारबाट व्रत बस्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू बताउनेछु। पूजा गर्न मन छ तर विदेशमा हुनुहुन्छ अथवा हजुरहरू भएको स्थानमा गुरु पुरोहित आउन सक्नुहुन्न, घरमा आफैले पूजा गर्नुपर्नेछ, कस्तो प्रकारबाट सामान्य विधिहरू के के रहेका छन्, के के कुराहरू गर्नै पर्छ, के के कुराहरू नगर्दा पनि हुन्छ, यी कुराहरू पनि बताउनेछु। विशेष गणेश भगवानको पूजा गर्दाखेरिमा के के कुराहरू चढाउनु पर्दछ, विशेष के के कुराहरू नभइकन हुँदैन, यी कुराहरू म आज हजुरहरूलाई यसै भिडियो मार्फत दिन गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ, हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेमा सेयर गर्न नबिर्सिनुहोला र त्यसै गरिकन भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। अब आउनुहोस्, ढिलो नगरिकन अब हामीहरू विषयवस्तुतिर प्रवेश गर्नेछौँ। मंगल चतुर्थी व्रत, जसलाई अङ्गारक चतुर्थी पनि भनेर भन्ने गरिन्छ। चतुर्थी तिथि भनेको गणेश भगवान प्रकट हुनुभएको तिथि हो र प्रकट भइसके पश्चात मङ्गल ग्रहलाई गणेश भगवानले विशेष वरदान दिनुभएकै कारणले गर्दाखेरिमा जब जब चतुर्थी तिथि र मङ्गलबारको संयोग हुन्छ त्यसै दिनलाई हामीहरूले मंगल चतुर्थी भनेर भन्ने गर्दछौँ। मङ्गल चतुर्थीका दिनमा श्रद्धा र भक्तिका साथमा हामीहरूले व्रत बस्यौँ भनेदेखि गणेश भगवानले सबै कुराहरू हामीहरूको पुरा गरिदिनुहुनेछ। जस्तै कुनै व्यक्तिको धन सम्पत्ति छैन र धन सम्पत्ति प्राप्ति गर्ने उद्देश्यले गणेश भगवानको आराधना गर्यो भनेदेखि धनधान्यले भरिपूर्ण गरिदिनुहुनेछ। कसैको सन्तान छैन, सन्तान प्राप्ति हुन्छ। कसैलाई विद्या चाहिएको छ, विद्यार्थी लभते विद्या, विद्या प्राप्ति गर्ने उत्कट इच्छा छ भनेदेखि गणेश भगवानको पूजा आराधना गरेर गणेश भगवानको व्रत बस्ने व्यक्तिलाई धेरैभन्दा धेरै विद्याहरू प्राप्ति हुनेछन्। मोक्षार्थी लभते गतिम, यदि मोक्षको कामना लिएर गणेश भगवानको आराधना गर्यो भनेदेखि गणेश भगवानले मोक्ष पनि प्रदान गर्न सक्नुहुनेछ। यदि जुठो सुतक परेको छ अथवा रजस्वला हुनुभएको छ, नियमित व्रत बस्दै आइराख्नु भएको छ भनेदेखि उहाँहरूले ठाडो व्रत बस्न सक्नुहुनेछ। तर यो व्रतको गणना भने चाहिँ हुँदैन। अर्थात् कोही व्यक्तिले 21वटा मङ्गल चतुर्थीको व्रत गरेर समापन गर्छु भनेर सोच गरिराख्नु भएको छ र यही बिचमा जुठो सुतक पर्यो, रजस्वला हुनुभयो अनि ठाडो व्रत बस्नुभयो भनेदेखि यो बेलाको मङ्गल चतुर्थीलाई गन्न मिल्दैन। अथवा रजस्वला भएको पाँचौँ दिनमा हुनुहुन्छ भनेदेखि शुद्ध पवित्र भएर स्नान गरेर हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। यदि हजुरहरू रोगी हुनुहुन्छ, नखाइकन बस्न सक्नुहुन्न, विभिन्न प्रकारका औषधिहरू खानुपर्छ भनेदेखि हजुरहरूले सात्विक भोजन ग्रहण गरेर विशेष गरेर गणेश भगवानको पूजा आराधना गरेर पनि बस्न सक्नुहुनेछ। अब पूजा गर्न उत्कट इच्छा लागिराखेको छ, विदेशको भूमिमा हुनुहुन्छ अथवा हजुरहरू भएको स्थानमा गुरु पुरोहित आउन सक्नुहुन्न भनेदेखि म हजुरहरूलाई सामान्य विधि बताउनेछु। यदि हजुरहरूले घरमै बसेर पनि यी सामान्य विधिहरूको अवलम्बन गर्नुभयो भनेदेखि हजुरहरूको व्रत, हजुरहरूको पूजा पूर्ण हुनेछ। सर्वप्रथम हजुरहरूले बिहान सबेरै सूर्योदय हुनुभन्दा पनि अगाडि उठ्नुहोला, जसलाई हामीहरूले ब्रह्म मुहूर्त भन्ने गर्दछौँ। स्नान गर्दाखेरिमा हजुरहरूले ओम गम गणपतये नमः भनेर गणेश भगवानको स्मरण गर्दै स्नान गर्न सक्नुहुनेछ।
अब स्नान पश्चात हजुरहरूले शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुहोला। वस्त्र धारण गर्दाखेरिमा जसको विवाह भएको छ भनेदेखि उहाँहरूले रातो वस्त्रहरू धारण गर्ने, आफ्ना श्रृङ्गारहरू धारण गर्ने। जसको विवाह भएको छैन भनेदेखि रातो वस्त्र अथवा पहेँलो वस्त्रहरू धारण गरेर मात्रै पूजा कोठामा प्रवेश गर्नुहोला। पूजा गर्दाखेरिमा कहिल्यै पनि कालो कपडा, निलो कपडा धारण नगर्नुहोला। रातो वस्त्र, पहेँलो वस्त्रलाई शास्त्रमा अत्यन्त शुभ वस्त्र मानिएको छ। तत्पश्चात गइकन हजुरहरूले सर्वप्रथम गुरु मन्त्रको जप गर्नुहोला। तत्पश्चात हजुरहरूले घरको आफ्नो नित्य पूजा जो गर्दै आइराख्नु भएको छ, भगवानको नित्य पूजा नित्य सेवा गर्नुहोला। तत्पश्चात गइकन हजुरहरूले अब विशेष गरेर मंगल चतुर्थीको पूजा गर्न सक्नुहुनेछ। दियो, कलश, गणेश, अर्घको स्थापना गर्नुहोला। सर्वप्रथम हजुरहरू पूर्वतिर फर्केर बस्नुहोला। को अगाडिपट्टि दियोको स्थापना गर्नुहोला अनि बायाँ हातको अगाडिपट्टि हजुरहरूले कलशको स्थापना गर्नुहोला। दियो र कलशको बीचमा गणेश भगवानको स्थापना गर्नुहोला अनि दियो, गणेश, कलशको ठिक सामुन्यमा हजुरहरूले महागणेशको स्थापना गर्न पर्नेछ। पूजा सामग्रीहरू सम्पूर्ण कुराहरू तयारी गर्नुहोला। करमपात्रको निर्माण गर्नुहोला। सर्वप्रथम हजुरहरूले शुद्ध पवित्र आसनमा बसेर कर्मपात्रको पूजा गर्नुहोला। तत्पश्चात गइकन त्यो कर्मपात्रको जलले सबैतिर पवित्र बनाउनुहोला, सबैतिर सेचन गर्नुहोला। तत्पश्चात गइकन हातमा जौ, तिल, कुश लिएर म फलानु नाम गरेको व्यक्ति, फलानु गोत्रमा उत्पन्न भएको व्यक्ति, आज म गणेश चतुर्थीको पूजा गर्न गइराखेको छु भनेर यस्तो प्रकारबाट आफ्नो परिवारको आफ्नो सबै गोत्रहरू स्मरण गर्दै त्यो जौ, तिल, कुशलाई हजुरहरूले भुइँमा छोडिदिन सक्नुहुनेछ। तत्पश्चात गइकन अर्घ्य पूजा गर्नुहोला। अनि अर्घ्य पूजा गरिसके पश्चात हजुरहरूले दियोको पूजा गर्नुहोला, कलशको पूजा गर्नुहोला, गणेश भगवानको पूजा गर्नुहोला। तत्पश्चात गइकन हजुरहरूले आफ्नो कुलदेवता, इष्टदेवतालाई सम्झेर त्यो कलशको मुखमा थोरै थोरै जौ, तिल, फुल, अक्षता सबै कुराहरू अर्पण गर्नुहोला। तत्पश्चात धूप बत्तीहरू बाल्नुहोला अनि नैवेद्यहरू अर्पण गर्नुहोला अनि भेटी दक्षिणाहरू अर्पण गर्नुहोला। तत्पश्चात गइकन अब चाहिँ हजुरहरूको मुख्य पूजा सुरु हुन गइराखेको छ। जुन दियो कलश गणेशको अगाडिपट्टि हजुरहरूले जुन महागणेशको स्थापना गर्नुभएको छ, धानमाथि चामल, चामलमाथिबाट एउटा कलश, कलशमाथिबाट एउटा थाली, थालीमाथिबाट गणेश भगवानको प्रतिमा अथवा गणेश भगवानको मूर्ति अथवा केही पनि छैन भनेदेखि हजुरहरूले गणेश भगवानको तस्बिरलाई पनि राख्न सक्नुहुनेछ। अथवा तस्बिर पनि छैन भनेदेखि एउटा सुपारी, सुपारी पनि छैन भनेदेखि एउटा फल मात्रै भए तापनि त्यहाँ राख्नुहोला। यदि बजारबाट नयाँ मूर्ति किनेर ल्याउनु भएको छ भनेदेखि हजुरहरूले अब त्यसलाई यसरी ढाकेर ओम गम गणपतये नमः भनेर 21 पटक मन्त्रको जप गरेर हे प्रभु, हे भगवान, आजदेखि म हजुरलाई विधिवत रूपमा स्थापना गर्दैछु, हजुर यो मूर्तिमा स्थापित भइदिनुहोला भनेर यस्तो प्रकारबाट मनले कल्पना गर्नुहोला अनि त्यहाँ लिएर गएर थालीको बीचमा राख्नुहोला। एउटा कुशको टुक्राले प्राण प्रतिष्ठा गर्नुहोला। प्रभु, मैले जानी नजानिकन हजुरको पूजा गर्नेछु, हजुर यो मूर्तिमा आएर स्थापित भइदिनुहोला भनेर त्यो कुशको टुक्राले छोइदिनुहोला। यो कुराहरूको कल्पना गर्दै त्यो कुशको टुक्रालाई त्यहीँ चढाइदिनुहोला। अब गणेश भगवानको ध्यान गर्नुहोला। प्रभु, जानी नजानिकन हजुरको पूजा अर्चना गर्दैछु, केही भुलचुक भएमा क्षमा गरिदिनुहोला भनेर प्रार्थना गर्नुहोला। दुईटा हात यसरी देखाएर प्रभु हजुर आगमन हुनुहोस्, यहाँ निवास गर्नुहोस् भनेर आह्वान गर्नुहोला। कुशको टुक्रा अर्पण गर्नुहोला, भगवानको पाउ धोइदिनुहोला। तत्पश्चात गइकन हातमा अघि जुन अर्घ पूजा गर्नुभएको छ त्यहाँबाट अलिकति थोरै जल निकालेर ल्याएर भगवानको हात धोइदिन सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले मुखमा एक आचमनी जल चढाइदिनुहोला। तत्पश्चात हजुरहरूले दही, दुध, घिउ, मह, चिनी अथवा सक्खर निर्माण गर्नुभएको छ भनेदेखि पहिला भगवानलाई दुधले स्नान गराइदिनुहोला, फेरि जलले स्नान गराइदिनुहोला, फेरि दही, अनि फेरि जल, फेरि घिउ, फेरि जल, फेरि मह, फेरि जल, फेरि सक्खर अथवा चिनी, फेरि जलले स्नान गराइसके पश्चात भगवानलाई राम्रो एउटा शुद्ध पवित्र वस्त्रले पुछिदिनुहोला। त्यो थालीमा स्थापित गरेर अब भगवानलाई एउटा रातो वस्त्र धारण गराइदिनुहोला।
अब त्यो मूर्तिमा, त्यो विग्रहमा हजुरहरूले एउटा रातो वस्त्र अर्पण गर्नुहोला। भगवानलाई यज्ञोपवीत अर्पण गर्नुहोला। भगवानलाई चन्दन र सकिन्छ भनेदेखि रक्त चन्दन अथवा श्रीखण्ड चन्दन अर्पण गर्न सक्नुहुनेछ। जौतिल अर्पण गरिदिनुहोला। तत्पश्चात गइकन राता अक्षताहरू गणेश भगवानलाई लगाइदिनुहोला। तत्पश्चात गइकन भगवानलाई फुल, माला, दुबो, समीपत्र आदि इत्यादि अर्पण गरेर भगवानको विशेष रूपमा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले सौभाग्य वस्त्रहरू गणेशजीकी पत्नीहरूलाई अर्पण गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले धूप, बत्ती, नैवेद्य, भेटीहरू अर्पण गर्न सक्नुहुनेछ। विशेष गरेर गणेश भगवानलाई मनपर्ने कुरा भनेको लड्डु। गणेश भगवानको पूजा गर्दाखेरिमा विशेष गरेर लड्डु चढाउनु पर्दछ। 21वटा लड्डु हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ। यही लड्डु भोलिपल्ट हजुरहरूले एउटा गणेश भगवानकै मूर्तिमा राखिदिने, 10वटा कोही सदब्राह्मणलाई अर्पण गरिदिने, दान गरिदिने, त्यो अनि बाँकी रहेको 10वटा लड्डु हजुरहरूले आफ्ना परिवारहरूका साथमा बाँडेर खान सक्नुहुनेछ। तत्पश्चात गइकन गणेश भगवानलाई समीपत्र अर्पण गर्नुहोला, दुबो अर्पण गर्नुहोला अनि मेवा, गणेश भगवानलाई अत्यन्त प्रिय, अत्यन्त मिठो लाग्ने फलफुल भनेको मेवा रहेको छ। पान चढाउनुहोला अनि राता फुलहरू अर्पण गर्नुभयो भनेदेखि गणेश भगवान पक्कै पनि प्रसन्न हुनुहुनेछ। अनि आरती पुष्पाञ्जली गरेर हजुरहरूले प्रभु मैले जस्तो जाने त्यस्तै प्रकारबाट हजुरको पूजा गरेको छु, केही भुलचुक भएमा मलाई क्षमा गरिदिनुहोस् भनेर यस्तो प्रकारबाट अन्तिममा प्रार्थना गर्नुभयो भनेदेखि हजुरहरूले घरमै पनि साधारण तरिकाबाट गणेश भगवानको पूजा गर्न सक्नुहुनेछ। अब के के गर्ने के के नगर्ने त भनेर भन्दाखेरिमा सर्वप्रथम व्रत बसेको बेलामा झुटो बोल्नु हुँदैन, असत्य कुराहरू कहिल्यै पनि बोल्नु हुँदैन। दोस्रो नम्बरमा दिन दुखीहरूको सेवा गर्नुपर्दछ। तेस्रो नम्बरमा धेरैभन्दा धेरै गणेश भगवानको मन्त्रको जप गर्नुपर्दछ। व्रत बस्नुभएको छ, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर हजुरहरूले दिनमा पनि दिउँसो पनि यही मन्त्रको जप गर्न सक्नुहुनेछ। हजुरहरूलाई यदि विभिन्न स्तोत्रहरू आउँछ भनेदेखि स्तोत्रहरूको पाठ गर्न सक्नुहुनेछ। चौथो नम्बरमा अरूको चित्त नदुखाउनुहोला अनि पाँचौँ नम्बरमा ब्रह्मचर्यको पालना गर्नुहोला। यस्तो प्रकारबाट हजुरहरूले मंगल चतुर्थी व्रत बस्नुभयो भनेदेखि पक्कै पनि हजुरहरूको व्रत पूर्ण हुनेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रहेको सब्सक्राइब बटनमा थिचेर घन्टीमा पनि थिचिदिनुहोला, अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला। हस्त हजुरहरूको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।